आदरणीय दर्शकवृन्द, नेपालमा अहिले एकपछि अर्को काण्डहरू भइरहेको छ, जुन अहिले ट्रेन्डिङको विषयमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल अहिले पतन्जलि जग्गा प्रकरण काण्डमा मुछिएका छन्। अब उनलाई यो पतन्जलि जग्गा प्रकरण काण्डमा उनी प्रधानमन्त्री हुँदाको बखतमा यो कसरी भयो, कसरी उनले गैर कानुनी ढङ्गले पतन्जलि जुन जग्गा छ त्यो जग्गा कसरी चाहिँ उनले त्यो काण्डमा मोछिए, यो विषयमा चाहिँ जान्नेछौँ। विशेष गरिकन उनलाई अहिले अख्तियार अनुसन्धान आयोगले सर्वोच्च अदालतमा चाहिँ मुद्दा हालेको छ, जुन 92 जनासहित र 18 करोड 55 लाखको बिगो पनि माग दाबी गरेको छ। माधव कुमार नेपाल र पतन्जलि योग बीचको सम्बन्ध औपचारिक र नीतिगत प्रकृतिको रूपमा लिइन्छ, जुन 2066 माघ 18 गते फेब्रुअरी 1 2010मा प्रधानमन्त्रीको रूपमा माधव कुमार नेपाल हुँदाको समयमा उनको नेतृत्वमा रहेको मन्त्री परिषदको क्याबिनेटको बैठकले एउटा निर्णय गरेको छ। अब त्यो निर्णयमा के हो त, विशेष गरिकन त्यो निर्णय हामी हेर्नेछौँ र निर्णय के गरिएको थियो र किन उनी त्यो पतन्जलि जग्गा प्रकरण काण्डमा मुछिएका थिए, यो विषयमा विशेष गरिकन अख्तियार अनुसन्धान आयोगले जसरी भ्रष्टाचार माधव कुमार लगायत 92 जनालाई चाहिँ जुन भ्रष्टाचार गरेका छन् भन्ने कुराको पुष्टि सहितका सर्वोच्च अदालतमा चाहिँ मुद्दा दायर गरिसके पश्चात अख्तियारले उनीहरूलाई हदबन्दी छुटमा लिएको जग्गा गैर कानुनी रूपमा बिक्री गरी राज्यलाई हानि पुर्याएको भन्ने आरोप पनि लगाएको छ। जुन कुराहरू 2066 माघ 18 गते फेब्रुअरी 1 10मा प्रधानमन्त्रीको जिम्मेवारी पद लिएको बेला माधव कुमार नेपालले के गरेका थिए त्यो निर्णय, यो विषयमा चाहिँ हामी जान्ने प्रयत्न गर्नेछौँ। प्रधानमन्त्रीको रूपमा माधव कुमार नेपालको नेतृत्व गरेको मन्त्री परिषदको निर्णय अनुसार पतन्जलि योगपीठ नेपाललाई काभ्रेको बनेपा स्थित 815 रोपनी जग्गा हदबन्दी छुटमा खरिद गर्ने अनुमति दिएको थियो। उद्देश्य त्यसमा के थियो त भन्दाखेरि जुन पतन्जलि आयुर्वेद, जुन पतन्जलि योगपीठ भन्ने एउटा नामक संस्थाले के के गर्ने भन्ने उद्देश्य थियो त भन्दाखेरि आयुर्वेदिक विश्वविद्यालय सञ्चालन गर्ने, अनुसन्धान केन्द्र बनाउने र गौशाला, योगशाला, औषधि उद्योग, जडीबुटी खेती र गाई फार्म सञ्चालन गर्ने भनेर चाहिँ त्यस ठाउँमा चाहिँ पतन्जलि योगपीठको शीर्षकमा चाहिँ जग्गा दिएको थियो अथवा जुन हदबन्दीमा चाहिँ जग्गा दिएको थियो। अनि जुन यसमा चाहिँ के निर्णय भयो त भन्दाखेरि यस निर्णयमा भूमि सुधार मन्त्रालयका हाल भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय पनि संलग्न यसमा देखिन्छ। र त्यति बेला भूमि सुधार सचिव छविराज पन्त र मन्त्रीको रूपमा चाहिँ डम्बर बहादुर श्रेष्ठ रहेका थिए र भूमि सुधार मन्त्रालयले हदबन्दी छुटको जग्गा बेच्न अनुमति दिन नसक्ने प्रस्ताव राखे तापनि तर भूमि सुधार मन्त्री श्रेष्ठले सम्मानित प्रधानमन्त्रीज्यूको मौखिक आदेश अनुसार हदबन्दी छुटको जग्गा बेच्न अनुमति दिने प्रस्तावलाई अघि बढाएपछि यो जग्गा बेच्न अनुमति दिएको थियो। अब त्यो जग्गा कसलाई बेचेको थियो त हामी विस्तृत जानकारी गर्नेछौँ। जुन पतन्जलि योगपीठको जग्गा थियो त्यो जग्गा जसरी हदबन्दीमा चाहिँ पतन्जलि जुन संस्थालाई दिएको थियो त्यो पतन्जलि जग्गा मध्येबाट जुन पतन्जलि खरिद गरेको 593 रोपनी जग्गा मध्ये 353 रोपनी 15 आना जग्गा काष्ठमण्डप बिजनेस होम्स प्रालीलाई बिक्री गरेको देखिन्छ। र जुन कार्य भूमि ऐन 2021 को दफा 12 अनुसार कानुन विपरीत मानिन्छ। उक्त ऐन अनुसार हदबन्दी छुटमा प्राप्त गरिएको जग्गा तोकिएको प्रयोजन बाहेक अन्य प्रयोजनमा प्रयोग साटासाट वा बिक्री गर्न निषेध गरिन्छ भनेर यो कानुनले, भूमि ऐन कानुनले बताउँदछ। अब यहाँनिर के हो त विशेष गरिकन अनि के त्यहाँ गल्ती भएको छ, के अनियमित भएको छ भन्दाखेरि जुन पतन्जलि योगपीठ जुन संस्था छ त्यो संस्थालाई जुन कार्य गर्नुको लागि खरिद अथवा उसले खरिद गरेको थियो, बेचिएको थियो अथवा हदबन्दीको रूपमा दिएको थियो, अब त्यसमध्येबाट जुन 353 रोपनी 15 आना जग्गा काष्ठमण्डप बिजनेस होम्स प्रणालीलाई एउटा व्यापारीलाई चाहिँ दिएको छ, जुन 353 रोपनी आना जग्गा बेचिएको छ। यही नै हो सबैभन्दा ठुलो गैर कानुनी भ्रष्टाचार। यहाँनिर चाहिँ देखिन्छ कि माधव कुमार नेपाल अथवा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले प्रत्यक्ष रूपमा यसमा उनी संलग्न नभए तापनि तर उनको नेतृत्वमा रहेको जुन क्याबिनेटबाट भएको जुन एउटा पदमा भएर उनले चाहिँ प्रधानमन्त्रीको पदमा रहेर उनले जुन निर्णय गरे त्यो निर्णयको आधारमा उनी विरुद्धमा सर्वोच्च अदालतमा अनि अख्तियार अनुसन्धान आयोगले मुद्दा हालेपछि यो अहिले छानबिनको प्रक्रिया भइरहेको छ। अनि जुन नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल पनि अहिले एउटा माछालाई बल्छी परे जस्तै एउटा यो मुद्दाले उनको घाँटीमा पासो बनिरहेको छ। उनी विरुद्धमा लागेका आरोपहरू के हुन् त? यस प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग सीआईआईले माधव कुमार नेपाल सहित 92 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेपछि आयोगले नेपालमाथि 18 करोड 55 लाख रुपियाँ क्षतिपूर्ति माग गर्दै 10 देखि 14 वर्षसम्म कैद सजाय पनि माग गरेको छ। अब यसो निष्कर्षमा हेर्दाखेरि यसलाई माधव कुमार नेपाल र पतन्जलि योगपीठ बीचको सम्बन्ध नीतिगत निर्णय आधारित र जहाँ प्रधानमन्त्रीको रूपमा उनले पतञ्जलिलाई हदबन्दी छुटमा जग्गा खरिद गर्न अनुमति दिएको थियो, तर उक्त निर्णयको कार्यान्वयनमा कानुनी उल्लङ्घन भएको आरोपमा उनीमाथि अनुसन्धान र मुद्दा दायर भएको थियो। र त्यही अनुरूपमा रहेर अख्तियार अनुसन्धान आयोगले सर्वोच्च अदालतमा उनी विरुद्ध मुद्दा हालेको छ। र यसै अनुसारले जाने हो भने पूर्व प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री र जति मन्त्रीहरू छन् र नेताहरू छन् सबै व्यक्तिहरूमा एउटा अनुसन्धान गर्ने एउटा बाटो बन्छ अथवा वातावरण बन्छ भन्ने आम रूपमा जनताले एउटा विश्वास भरोसा राखेका छन्। तर यो एउटा हावामा सपनामा मात्रै रहन सक्छ भन्ने एउटा आकलन पनि गरिन्छ। किनभने नेपालको राजनीतिक यस्तो छ, राजनीतिक आफ्ना मान्छेलाई जोगाउने र प्रतिपक्षका नेताहरू र प्रतिपक्षका नेताहरूलाई, सांसदहरूलाई मात्रै अनुसन्धान गर्ने, मुद्दा चलाउने काम बाहेक अरू केही पनि भएको देखिँदैन। तर अहिलेको समयमा जुन प्रकारले चाहिँ केपी शर्मा ओलीको नेतृत्वमा रहेको सरकारले जुन कार्य गरिरहेको छ यो एकदमै ठिक रहेको छ भन्ने आम रूपमा जनताहरूले पनि भनिरहेका छन्। यो विशेष जुन पूर्व प्रधानमन्त्री जो एउटा इतिहासकै पहिलो पटक पूर्व प्रधानमन्त्री विरुद्धमा जसरी मुद्दा चलाइएको छ, यो इतिहासको कुरा हो। र आगामी दिनहरूमा पनि यी कतिको मुद्दाहरू चल्छन् त, पूर्व प्रधानमन्त्रीदेखि लिएर वर्तमान प्रधानमन्त्री र नेताहरू विरुद्धमा कतिको मुद्दा चल्छन्, कति चाहिँ छानबिनको प्रक्रियामा जान्छन्, अब यी कुराहरू देख्न भने बाँकी नै छ। दर्शकवृन्द, यो साँच्चीकै जुन पतन्जलि जग्गा प्रकरण काण्ड थियो, यसमा अलिकति जुन नीतिगत भ्रष्टाचार भन्छ, नीतिगत गैर कानुनी रूपमा चाहिँ यहाँनिर देखिन्छ। नीतिगत भ्रष्टाचार जुन मन्त्री परिषदको क्याबिनेटबाटै निर्णय गरेर जुन प्रकारले अनि भूमि ऐन अनुसारले भूमि ऐनले अधिकार नदिएको कुरालाई नै त्यसरी चाहिँ अधिकार विहीन गरेकाले कानुनलाई मिचेर जुन काम गरिएको थियो, यो एउटा गैर कानुनी हो भनेर पनि एउटा अख्तियार आयोग अनुसन्धानले पुष्टि गरेको यहाँनिर ठहर देखिन्छ र सर्वोच्च अदालतमा यो मुद्दा पनि रहेको छ। यसरी नै अब जाने हो भने भ्रष्टाचार नियन्त्रण हुन्छ। पक्कै पनि नेपालमा भ्रष्टाचार गर्नेहरूलाई कुनै पनि कानुनबाट वञ्चित नगरियोस् अथवा कानुन अनुसारले नै सजाय गरियोस्, तर निर्दोषहरू चाहिँ नछुटियोस् भन्ने मूल नाराका साथमा यदि लाग्ने हो, अनुसन्धान नेपालका जति पनि अनुसन्धान गर्ने आयोगहरू छन्, सङ्घ संस्थाहरू छन्, ती सङ्घ संस्थाहरू कुनै पनि राजनीतिकभन्दा पर रहेर एकदमै निष्पक्ष ढङ्गले काम गर्ने हो भने भ्रष्टाचार छिटै नै नियन्त्रण हुन सक्दछ। तर नेपालमा राजनीतिकले नै सबै अध्ययन अनुसन्धान गर्ने निकायहरूलाई चाहिँ आफ्नो नियन्त्रणमा लिइसके पश्चात एउटा खुलेर निष्पक्ष ढङ्गले र अनि जसरी गर्नुपर्ने हो त्यो प्रक्रियाहरू चाहिँ हरेक कुरामा चाहिँ ढाकछोप हुन्छ। यदि आफ्नो पक्षमा आयो भने, यदि आफ्नो पक्षका नेताहरूमा त्यो अनुसन्धान आउन थाल्यो भने त्यो अनुसन्धानका फाइलहरू बन्द गर्ने र प्रतिपक्षका फाइलहरूलाई कहाँबाट हुन्छ, कसरी हुन्छ अनि बनाएर झुटा बनाएर हुन्छ कि कसरी हुन्छ उनलाई चाहिँ अनि मुद्दा चलाएरै छाड्ने, यो प्रतिशोध मात्रै अहिले नेपालको पछिल्लो समयको राजनीतिक परिवेश र सरकारको नीति देख्दाखेरि यो नेपाली जनताहरू चाहिँ वाक्क भइरहेका छन्। यो परिवेशबाट, यो वातावरणबाट अलग भइएन भने नेपाल र नेपाली जनताले सुख पाउनेवाला छैनन्। तर पनि अब पछिल्लो समयमा केही नयाँ गर्छु, नयाँपनबाट एउटा व्यवस्था भन्दा पनि अवस्थालाई सुधार्छु अथवा अनि नेपाल विकास गर्छ, भ्रष्टाचारलाई नियन्त्रण गर्छ भनेर लागेका केही युवा नेताहरूलाई भने अलि वर्तमान सरकारले केही अनि उनीहरू विरुद्धमा विभिन्न मुद्दाहरू चलाएर उनीहरूलाई एउटा न्युट्रलमा ल्याउने बाहेक र उनीहरूलाई चाहिँ नियन्त्रण गर्ने बाहेक अरू कुनै पनि देखिएको छैन भनेर आम रूपमा नेपाली जनताहरूले पनि त्यो विभिन्न सामाजिक सञ्जाल मार्फत र प्रत्यक्ष आफ्नो जिज्ञासाहरू उनीहरूले राखेको देख्न सकिन्छ। दर्शकबिन, विशेष आजको यो भिडियो रिपोर्टिङको साथमा यहाँहरूको बिचमा विशेष पतन्जलि जग्गा प्रकरण काण्डमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल जसरी उनी विरुद्धमा मुद्दा चलाइएको छ सर्वोच्च अदालतमा, यो कस्तो हो, यो सही हो या गलत हो, यो राजनीतिक प्रतिशोध साधेको हो या होइन, यो विषयमा तपाईँहरूले चाहिँ आफ्नो प्रतिक्रियाहरू कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। र यो भिडियोलाई त तपाईँले मन पराउनु भयो भनेपछि अनि लाइक गरिदिनुहोस् र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने साइडमा रहेको सब्सक्राइब सेक्सनमा गई सब्सक्राइब गरिदिनुहोस् र बेल आइकनमा गएर अल बटन थिच्न नबिर्सनुहोला। हस् त, धन्यवाद।